हेलो, 안녕하세요, नमस्ते 여러분들이। हेर्नुहोस् है, आज मैले मिनिङ चार लेसनको मिनिङ ल्याएर आइसकेको छु। चार लेसनको मिनिङ हेर्दै गर्दा चाहिँ हामीले हेर्नुहोस् है, हामीले चाहिँ के हेर्छौँ भन्दाखेरि थोङ्सा हेर्छौँ, मिनिङ हेर्छौँ, अनि के त हामीले फान्देमाल फिसोथान है, अनि के त फान्देमाल फिसोथानहरू पनि सबै हेर्छौँ है त। मिनिङहरू एकदम इम्पोर्टेन्ट छ, चार लेसनमा पनि छ, धेरै मिनिङहरू छ, यसमा चाहिँ पढ्नुपर्ने हुन्छ। केही मिनिङहरू पहिले पढेको होला हजुरहरूले र केही मिनिङहरू चाहिँ त नयाँ पनि होला र तपाईँले चाहिँ के त अन्तिम समय हेरेर चाहिँ मजाले पढ्न सक्नुहुन्छ। र त मैले चाहिँ यो यसको पिडिएफ चाहिँ मैले के त त्यहाँ हाम्रो डिस्क्रिप्सनमा मैले चाहिँ के त राख्न नसकेर मैले चाहिँ के त तपाईँको त्यो वाट्सएप नम्बरमा चाहिँ मैले दिनेछु र त मलाई चाहिँ वाट्सएप नम्बरमा मलाई मेसेज गर्न सक्नुहुन्छ। र यसको के त हामीले चाहिँ मजाले पढ्छौँ, यसको मैले व्याख्या गरिदिनेछु मिनिङहरूको र मिनिङहरू बुझ्नुपर्छ। अनि हाम्रो चार लेसनमा के छ पढ्ने विषय भन्दाखेरि हेर्नुहोस् है, थोङजाक ग्वा सामुल भनेर भन्छ। थोङजाक ग्वा सामुल भनेको थोङजाक भनेको कार्य अथवा काम, अनि ग्वा भनेको र भयो है त, अनि वस्तु भनेको सामुल भनेको वस्तु, सामुल साङफुम भन्छ नि, वस्तु सामान चिजवस्तु भन्छ है त। त्यही छ हाम्रो चाहिँ चार लेसन पढ्नुपर्ने कुरा थियो भने अब चाहिँ हामीले मिनिङ हेर्छौँ। पहिले चाहिँ हामीले मिनिङ पढ्यो भने चाहिँ ठिक छ। ल हेर्नुहोस् है, हाम्रो एक नम्बरमा मिनिङ के छ भन्दाखेरि थोङजाक भन्छ नि, यो भनेको के त थोङजाक भनेको कार्य काम, हामीले भन्छौँ नि एक्सन भन्छ नि, हो यो भनेको थोङजाक भनेर भन्छ। अनि इल पनि भन्छ हाम्रो चाहिँ, इल पनि काम भयो है। अनि धेरै छ हाम्रो पेसाहरू, कामहरू, छागप छिगप सबै कामहरू भन्छ। अनि अर्को छ हाम्रो सामुल, मुलगन, साङफुम, छेफुम भनेको सबै सामानहरू है त, सामान अथवा चिजवस्तु। यो त सामुल भन्नु पर्यो, मुलगन भन्नु पर्यो, साङफुम भन्नु पर्यो, छेफुम भन्नु पर्यो, सामान चिजवस्तु भन्ने कुरा आयो। अब्जेक्ट भन्छ यसलाई चाहिँ, अब्जेक्ट है त, यसरी बुझ्नु होला। अनि छिगुम भनेको अहिले, के त हाम्रो चाहिँ नाउ भन्छ नि, अहिले भर्खर हो, छिगुम भनेको रहेछ भर्खर अहिले। अनि छ्वासिक भन्छ, छ्वासिक मुनुहा भनेको भुइँमा बस्ने संस्कृति, छ्वासिक मुनुहा भनेको भुइँमा बस्ने संस्कृति। कोरियामा छ नि मानिसहरू के त भेला भएर चाहिँ आराम गरेर मजाले खाना खाने है, भेटघाट गर्ने, कुरा गर्ने, नजिकको सम्बन्ध बलियो बनाउने हो, त्यसलाई भन्छ हाम्रो छ्वासिक मुनुहा। हामीले चाहिँ यो चार लेसनको छङ्बोमा पढ्छौँ। र अर्को छ हाम्रो इलसाङ भनेको दैनिकी है, इलग्वा र इलसाङ भनेको दैनिकी है, इलग्वा भनेको पनि दैनिकी, इलग्वा भनेको पनि दैनिकी है त। इलग्वा र इलसाङ भनेको दैनिकी अथवा दिनचर्या भन्छ नि, हाम्रो एक दिनमा हुने व्यवहार कार्यहरू, डेली रुटिन भन्छ हो, त्यसलाई भन्छ इलसाङ, बुझ्नुभयो, ठिक छ। अर्को छ म्याङ्सा भनेको नाम है, म्याङ्सा भनेको नाम भयो। अर्को छ थोङजाक थोङसा भनेर भन्छ। थोङजाक थोङसा भनेको कार्य अथवा कर्म क्रिया भनेर भन्छ, अथवा कार्य क्रिया भन्दा पनि हुन्छ, एक्सन भब भनेर भन्छ है त। यो थोङजाक थोङसा भनेको एक्सन भब भनेर भन्दा पनि हुन्छ, कार्य क्रिया अथवा कर्म क्रिया भनेर भन्छ है त। अनि छ हाम्की भनेको सँगै, हाम्की भनेको सँगै भयो। यो यस्तोवाला हाम्की आयो भने चाहिँ जस्तै हुन्छ है त, यो यस्तो आयो भने जस्तै भन्ने, जस्तै। ल यसरी बुझ्नु होला, के लाएर बुझ्यो त एकदम बुझेर पढ्यो भने चाहिँ राम्रो हुन्छ, अनि हावातालमा पढ्नु हुँदैन। अनि किरी भनेको त बिचसँग है त, किरी भनेको बिचसँग। अनि हामीले चाहिँ जस्तो कि फाप भनेको त भात भयो है, अथवा खाना भन्ने भन्छ। अनि पाङ भनेको पाउरोटी भयो। अनि मूल भनेको पानी, मूल भनेको पानी है त। अनि मुन भन्यो भने ढोका भन्ने है त, मुन भन्यो भने ढोका, मुन भनेको भने ढोका, छाङमुन भन्यो भने झ्याल। अनि छुसु भनेको जुस है त। साग्वा भनेको स्याउ, साग्वा हादा भन्यो भने चाहिँ के त माफ भन्नु है त, अथवा क्षमा याचना भनेर भन्छ, माफ भन्नु होला। साग्वा हादा आयो भने त्यो माफ भन्नु होला अथवा क्षमा याचना गर्नु, माफी लिनु। साग्वा मात्रै आयो भने चाहिँ स्याउ भन्नु होला है त। अनि ख्वाजा भनेको कुकिज अथवा बिस्कुटहरू भयो। अनि उयु भनेको दुध है त, उयु भनेको दुध। अनि खफी भनेको कफी भइहाल्यो। हामीले चाहिँ के त यङह्वा भनेको फिल्म, यङह्वा भनेको फिल्म है त, यङह्वा भनेको फिल्म अथवा के त चलचित्रहरू भन्छ। अनि के छ भन्दाखेरि छेक भनेको किताब, छेक भनेको के रहेछ किताब। अनि के त हाम्रो छिनमुन भन्छ, छिनमुन भनेको पत्रिका, छिनमुन भने पत्रिका।
अनि छाप्ची पनि भन्छ है त। छाप्ची भनेको म्याग्नेजिन पत्रिका अथवा पुस्तकका ती पत्रिकाहरू भनेर भन्छ, यसलाई छाप्ची। अनि छेन भनेको पत्रिका है त, यसरी बुझ्नु होला। अनि म्याग्नेजिन पत्रिका। थेबुबुन भनेको अधिकांश है, थेबुबुन भनेको अधिकांश, यो फुबुन भने यो फुबुन भनेको भाग भन्छ है त, यो थेबुबुन भनेको चाहिँ अधिकांश भन्ने। अनि सिनबाल भनेको जुत्ता भइहाल्यो है त, सिनबाल भनेको त जुत्ता, सिनबाललाई त हामीले के भन्छौँ, सिन्दा भनेको लगाउनु है त, यो सिनबाललाई भन्दाखेरि चाहिँ सिन्दा भन्ने। अनि अर्को छ त्यसै गरी हामीले फादाक भनेको के रहेछ, भुइँ, फादाक भनेको भुइँ है त। अनि छन्थोङ भनेको परम्परागत, छन्थोङ भन्ने बित्तिकै चाहिँ परम्परागत भन्नु पऱ्यो, परम्परागत पहिलेदेखि पुरानो हो। नानबाङ भनेको तातो कोठा, नानबाङ भनेको तातो कोठा। अनि फाङसिक भनेको तरिका, फाङबब भनेको पनि तरिका अहिले आउँछ। अनि छिपआन भनेको घरभित्र, छिपआन भनेको घरभित्र, अनि छिपआन इल आयो भने घरभित्रको काम भनेर भन्नु पर्यो। अनि मारु भनेको काठ बिछाएको भुइँ अथवा काठको भुइँ, त्यो काठको भुइँ भन्दा पनि हुन्छ अथवा काठ बिछाएको भुइँ भन्दा पनि हुन्छ। अनि मारुए फादागे भनेको त्यो काठको सतहको भुइँ अथवा काठ बिछाएको भुइँ भन्दा पनि हुन्छ, ठिक छ। युदेखाम भनेको बन्धन भनेर भन्छ है त, युदेखाम भनेको बन्धन। इन्हे भनेको कारणले, इन्हे भनेको कारणले, कारण पनि अरू पनि भन्छ, यु भन्छ है। अनि काथाक भनेर पनि भन्छ कारण, अनि इन्हे है, धेरै छ। अनि हेन्दे भनेको आधुनिक है, हेन्दे भनेको आधुनिक अथवा वर्तमान प्रेजेन्ट भन्छ नि, हो त्यसलाई भन्छ हेन्दे। अर्को छ ओन्दोल भनेको भुइँ, के त भुइँ तातो बनाउने त्यो विधि, ओन्दोल भनेको त्यो कोरियाको भुइँमा तातो बनाउने विधि हो है त, यो ओन्दोल भनेको हामीले चाहिँ पढ्छौँ यसलाई पछाडि। अर्को छ हाम्रो सिसुथेम भनेको अथवा छेदो भनेको प्रणाली है त, छिदो भनेको भने नक्सा, छिदो भनेको भने नक्सा, अनि छेदो भनेको पनि प्रणाली है त, छेदो भनेको प्रणाली, छिदो आयो भने चाहिँ नक्सा भन्ने र हाम्रो के त छेदो आयो भने प्रणाली भन्ने। अनि छ हाम्रो यर खागु भनेको, यर भनेको विभिन्न, यर भनेको विभिन्न, खागु भनेको परिवारहरू, फर्निचर पनि भन्छ, अहिले चाहिँ हामीले परिवार भन्नु पर्यो। अनि आफाथु भनेको अपार्टमेन्ट भयो। अनि फाइफु भनेको पाइप, फाइफु भनेको त पाइप, फाइफु रेन्ची भन्छ नि, पाइप रेन्ची भने जस्तै फाइफु भनेको पाइप। थोङ्सा भनेको क्रिया भव, थोङ्सा भनेको क्रिया भव। ह्यङयङसा भनेको विशेषण है त, ह्यङयङसा भनेको विशेषण। अनि फुसा ह्याङ भनेको क्रिया विशेषण, फुसा ह्याङ भनेको क्रिया विशेषण, फुसा ह्याङ भन्यो भने चाहिँ क्रिया विशेषण है त, फुसा ह्याङ भनेको क्रिया विशेषण। यो ह्यङयङसा भनेको विशेषण, यसलाई क्वालिटी भव भनेर पनि भन्छ, यसलाई एडजेक्टिभ भव भनेर पनि भन्छ। अनि फी खेक्सिक भनेको अनौपचारिक र ख्यक्सिक मात्रै भन्यो भने चाहिँ औपचारिक अथवा फर्मल, यसरी बुझ्नु होला। साङहाङ अथवा साङथी भनेको अवस्था, परिस्थिति, सिचुएसन है त। साङथी भनेको के भन्नु पर्यो, अवस्था, सिचुएसन, परिस्थिति भन्नु पर्यो है त। जे सजिलो लाग्छ त्यही चाहिँ हजुरले भन्न सक्नुहुन्छ। अनि छङछा अथवा छङजा भनेको, छङजा भनेको श्रोता, सुन्ने व्यक्ति, थुन्नुन साराम भनेको सुन्ने व्यक्ति, थुत्ता भनेको सुन्नु, थुत्ता भनेको पनि सुन्नु, र थुत्तामा दा काटेर बाँकी रहेको हाम्रो के त थुन्नुन, थुत है, के त थुन्नुनमा चाहिँ नुनुन ग्रामर लागु है त, नुनुन ग्रामर लागु। जसमाथि थुन्नुन कसरी भएको भन्दाखेरि यहाँ चाहिँ के त हाम्रो हेर्नुहोस् है, यहाँ चाहिँ थुन्नुन बाँकी रहेको दालाई काटेर बाँकी रहेको थुन्नुन थुत है, अनि हामीले चाहिँ के लाउनु पर्यो, नुन लाउनु पर्यो है नि त। फाचिम छ भने चाहिँ हामीले के त नुन लाउनु पर्यो, त्यसरी चाहिँ के त थुन्नुन भएको, यसरी चाहिँ थुन्नुन भएको है त। अनि वाजा भनेको वक्ता अथवा बोल्ने व्यक्ति, मार हानुन सारम भनेको बोल्ने व्यक्ति अथवा माल भनेको कुरा हो कि नै, माल हानुन भनेको हादा भनेको गर्नुभयो, अनि हानुन साराम भनेको बोल्ने व्यक्ति, त्यो बोल्ने व्यक्ति मान्छे भन्छ। अनि सलमेङ भनेको वर्णन अथवा बयान, सलमेङ हादा भनेको वर्णन गर्नु। अनि छिलमुन भनेको प्रश्न, मुन्जे भनेको पनि प्रश्न। अनि म्याङन्याङ भनेको आदेश, म्याङन्याङ भनेको पनि आदेश निर्देशन भन्छ नि। योछङ भनेको पनि आदेश निर्देशन। मो अथवा मोत भनेको के, मो अथवा मोत भनेको के, मोल भनेको पनि के है त, मोल भनेको पनि के, यो भनेको पनि के है त। अनि अर्को छ नानमाल भनेको शब्द, नानमाल भनेको के भन्नु पर्यो, शब्द भन्नु पर्यो। अनि त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ। नानमाल भनेको शब्द भन्दै अलि हामीले छाउम भनेको व्यञ्जन वर्ण अथवा कन्सोनेन्ट साउन्ड, छाउम भनेको व्यञ्जन वर्ण अथवा कन्सोनेन्ट साउन्ड।
अनि छत भनेको पहिलो, सोरी भनेको आवाज, छत सोरी भनेको पहिलो आवाज अथवा पहिलो स्वर भनेर भन्छ, फर्स्ट साउन्ड। अनि अगान भनेको धातु, अगान भनेको त धातु भनेर भन्छ अथवा भिएसटी भन्छ नि। भिएसटी भनेको के हो भन्दाखेरि हामीले चाहिँ यो सब हाम्रो के त भबको दालाई काटेर बाँकी जोड्ने कुरालाई भन्छ धातु अथवा भव सिस्टम भनेर भन्छ है त। यसलाई बुझ्नु होला यसरी। अनि यङ अन भनेको क्रियापदहरू, क्रियापदहरू क्रिया विशेषणहरू भनेर भन्छ नि। यङ अन भनेको क्रियापद अथवा क्रिया विशेषणहरू भनेर भन्छ, भवहरू यिनीहरूलाई जनाउँछ। अनि माझिमाग भनेको अन्तिम, माझिमाग अथवा अन्तिम, माल भनेको पनि अन्तिम भन्छ है त, घोडा पनि भन्छ, माल भनेको पनि अन्तिम। अनि माछीमा माझिमाग, अनि माछिम भनेको पनि अन्तिम, धेरै छ। अनि छोङ्न्यो भनेको पनि अन्तिम, छोङ्न्यो भनेको पनि अन्तिम है त। छोङ्न्यो भनेको पनि अन्तिम, छोङ्न्यो भनेको पनि अन्तिम है त। यसलाई चाहिँ यसरी लेख्नुपर्छ, यसलाई पाउनुहोस् है। छोङ्न्यो भनेको अन्तिम, छोङ्न्यो भनेको अन्तिम, छोङ्न्यो भनेको पनि अन्तिम है त। छोङ्न्यो, छोङ्न्यो भनेको पनि अन्तिम। ल, अनि छाउम मोम भनेको स्वरवर्ण है त, मोम भनेको स्वरवर्ण। यङ ह्याङ भनेको प्रभाव, असर है, यङ ह्याङ भनेको प्रभाव। अनि चल्बुन साराम भनेको युवा मानिस अथवा जवान मानिस, चल्दा भनेको जवान हुनु है त, चल्दा भनेको त जवान हुनु, यसरी हुन्छ। अनि अर्को चाहिँ चाल, यो भनेको भनेको त चाम, छाम भनेको त हामीले छाम भनेको के भन्नु पर्यो, हामीले जीवन भन्नु पर्यो है त। यो छाम आयो भने चाहिँ हामीले जीवन भन्नु पर्यो। अनि औही भनेको शब्दावली भइहाल्यो है त, औही भनेको चाहिँ शब्दावली भन्ने छ। अनि अर्को छ थोङ्सा। हेर्नुहोस् है, यो चार लेसनको थोङ्सामा छ हाम्रो बुझ्नुपर्ने कुरा, जसमाथि मक्ता भनेको खानु, सोफिङ हादा भनेको सपिङ गर्नु है, सपिङ गर्नु, कुनै पनि कुराहरू चाहिँ किन्नु, सपिङ गर्नु भन्छ। अनि अर्को छ हाम्रो इर हादा भनेको काम गर्नु, इल हादा नभनेर इर हादा भनेर भन्नु पर्यो, काम गर्नु। अनि खोङ्बु हादा भनेको अध्ययन गर्नुभयो। अनि उन्दुङ हादा भनेको व्यायाम गर्नुभयो है त, उन्दुङ हादा। छन्वा हादा भनेको फोनमा कुरा गर्नु, फोन गर्नु। योरी हादा अनि छोरी हादा। उम्सिगुल मान्दुल्दा भनेको खाना बनाउनु है त, खाना बनाउनु भनेर बुझ्नु पर्यो। योरी हादा, छोरी हादा, उम्सिगुल मान्दुल्दा, फाबुल छित्ता पनि भन्छ है त, यसरी बुझ्नु होला। अनि सुइदा भनेको चाहिँ आराम गर्नु, आराम गर्नु है त, सुइदा भनेको त आराम गर्नु। अनि स्विप्ता भन्यो भने सजिलो भन्नु पर्यो है त, स्विप्ता भन्यो भने सजिलो भन्नु पर्यो, स्विप्ता भन्यो भने सजिलो, सुइदा भनेको आराम गर्नु। अनि छादा छिमुल छादा भनेको सुत्नु, निदाउनु। छिमुल थुल्दा भनेको पनि सुत्नु है त, छामुल थुल्दा भन्दा पनि हुन्छ, छामुल थुल्दा भनेको पनि सुत्नु, छामुल थुल्दा भनेको पनि सुत्नु है त, यसरी बुझ्नु होला। अनि खादा जानु भइहाल्यो, ओदा भनेको आउनु भइहाल्यो। यनगेल हादा यन्दा जोडा मिलाउनु, खुस के त हाम्रो खुसङ हादा भनेको जोड्नु, यन्दा है त, यसरी जोड्नु, यनगेल हादा भयो। अनि इत्ता भनेको जोड्नु, इत्ता भनेको पनि जोड्नु, जोड्नु भनेर भन्छ। ख्वान्गे भनेको ख्वान्गे इत्ता भनेको ख्वान्गे इन्नुन भन्थ्यो नि, हो ख्वान्गे इत्ताबाट आएको सम्बन्धित हुनु अथवा सम्बन्ध हुनु। अनि अर्को छ हाम्रो फत्ता भनेको खोल्नु, फुकाउनु भन्छ नि, कुनै कपडाहरू खुलाउने बेलामा प्रयोग गरिन्छ। अनि फुल्दा भनेको पनि फुकाउनु, फुल्दा भनेको पनि खोल्नु फुकाउनु, फुल्दा। अनि फुल्दा भनेको पनि खोल्नु फुकाउनु भनेर भन्छ। अनि त्यसै गरी चाहिँ तातो तातो थादा भनेको न्यानो, तातो थादा भनेको न्यानो, तातो थादा भनेको न्यानो हुनु, तातो हुनु भनेर भन्छ है त। थप्ता भन्यो भने गर्मी हुनु। अनि अर्को छ हाम्रो सिमसिम हादा भनेको अथवा खैछान्दा, के त खैछान्दा भनेको बोरिङ हुनु अथवा के त दुखी हुनु, सिमसिम हादा अथवा सपसप हादा भनेर पनि हुन्छ, बोरिङ हुनु, सपसप हादा है त, सपसप हादा भनेको पनि बोरिङ हुनु। पनि बोरिङ हुनु। ल, अनि ह्युसिकल छुई हादा भनेको थकान मार्नु अथवा आराम गर्नु। अनि खाजीको खादा अथवा के त हाम्रो खाजीको इत्ता भनेको लिएर जानु, लिइरहनु भन्छ। अरू हाम्रो चाहिँ यसलाई भिएसटीमा के लाग्यो ग्रामर जी आ जीको भन्ने लाग्यो है, आजीको, आ अ जीको भन्ने लाग्यो, आ अ जी गो इत्ता भनेको यो चाहिँ प्रेजेन्ट टेन्सको हाम्रो छिनेङ हेन्जे सिजे भनेर भन्छ। त हाम्रो छिनेङ हेन्जे सिजेको present continue tense, present continuous टेन्सको formula छ यसमा। यसमा आ अ जीको यस्तो को खादाको अनि आ छ भने चाहिँ हामीले चाहिँ खादाको दा काटेर हामीले चाहिँ खा बाँकी रहन्छ, आ जोड्ने कि अ जोड्ने, आ जोडेपछि हामीले चाहिँ आ जोडेर अनि जीको लागेको है त, जीको इत्ता लागेको यसरी भएको। अनि सोथुङ हादा भनेको एक आपसमा कुराकानी गर्नु। सोथुङ हादा, इयागी हादा, यगी हादा, मार हादा, माल्चुम हाँसिदा कुराकानी गरिबक्सुनि भनेर भन्छ, यसरी भन्नु पर्यो। अनि अर्को छ ह्यङसङ हादा भनेको सङ्गठन हुनु अथवा सङ्गठन हुनु है त, टु फर्म भनेर भन्छ। अनि थोमुल छुदा भनेको सहयोग गर्नु, थोमुल छुदा भनेको सहयोग गर्नु है त। यो मौम ग्रामर लाग्यो है, यसमा मौम ग्रामर लाग्यो। मौम थोप्ता भनेको सहयोग गर्नु हो कि नै हो, थोप्ता सहयोग गर्नु। थोप्ताको ब अन्वित क्रियाको उमा परिवर्तन भएर हामीले चाहिँ यो भागचिममा ऊ भएको कारणले गर्दा म लाग्छौँ, त्यसरी चाहिँ मौम गरेर यसरी गर्दा थोप्ता भनेको थोमुल छुदा सहयोग गर्नु। यसलाई चाहिँ यसको डिटेलमा गराएर पढ्नेछौँ हामीले। अनि सिनवारुलु फत्ता भनेको जुत्ता फुकाउनु, जुत्ता खोल्नु। अनि छिसोक दुईटा भनेको लगातार हुनु, निरन्तर हुनु। छिसोक यनसोक भनेको सबै लगातार है त। सुनहान सिखिदा भनेको, सुनहान सिखिदा भनेको परिक्रमा गर्नु है त, परिक्रमा गर्नु अथवा घुम्नु। सुनान सिखिदा भनेको के रहेछ, परिक्रमा गर्नु भन्ने कुरा जोडिएको छ। त्यसै गरी चाहिँ हामी कुन्नान त कुन्ने कुन्मेत्ता, कुन्मेत्ता भनेको, कुन्मेत्ता भनेको त कुन्मेत्ता भनेको कुथमेत्ता नभनेर कुन्मेत्ता भन्नु पऱ्यो है त। सामान अथवा यो इन्डिङ हुनु के हाम्रो अन्त्य हुनु भन्छ नि, टङ्ग्याउनु, त्यो टुङ्ग्याउनु भनेर भन्छ नि, समापन गर्नु, अन्त्य हुनु भन्छ। कुनमेत्ता भनेको त अन्त्य हुनु। मुत्ता भनेको सोध्नु, ठाडो भाषा भयो। अनि येचुदा अथवा येचुप्ता भनेको सोधी बक्सनु शिष्ट भाषामा बुझ्नु होला है त यसरी। अनि फारुमादा उच्चारण गर्नु। अनि खाजिदा भनेको लिएर आउनु। अनि थुरे के त थेरिदा भनेको प्राणी लिएर आउनु भन्ने हुन्छ। अनि फुत्ता भनेको टाँस्नु अथवा टल्काउनु, टल्नु, टाल्नु भन्छ, टाँस्नु। फुच्ता भनेको टाँस्नु, पठाउनु पनि भन्छ, टाँस्नु भनेर भन्छ भरिमा। अनि फुचिदा भनेको है त अर्को यो फुचिदा, यो फुचिदा भनेको चाहिँ यसलाई भन्छ है त पठाउनु, फुचिदा भनेको यसलाई चाहिँ पठाउनु भन्छ। यो फुचिदा भनेको टाँस्नु, जोड्नु। अनि अर्को छ त्यसै गरी थाल्ला खादा भनेको हटाउनु अथवा निष्कासन गर्नु भन्ने जोडिएको छ। त्यसै गरी चाहिँ हामी के हेर्छौँ भन्दाखेरि हेर्नुहोस् है, मिनिङहरू अझै नै छ। अनि छुर्याक खादा, सरी, छुर्याक दोइदा भनेको, छुर्याक दोइदा भनेको यसलाई संक्षिप्त हुनु अथवा सङ्कोच हुनु भन्ने हुन्छ अथवा लगातार हुनु भन्ने पनि हुन्छ। यसमा चाहिँ छुर्याक थोइदा भनेको लगातार हुनु भन्दा हुन्छ, संक्षिप्त हुनु, सङ्कोच हुनु। थेदाफादा जवाफ दिनु, उत्तर दिनु, छात्ता खोज्नु भयो है त। छात्ता र खुवादामा फरक छ। छात्ता भनेको कुनै पनि कुराहरू, नयाँ कुराहरू खोज्ने कुरालाई जनाउँछ। खुवादा भनेको कुनै पनि पुराना कुराहरूलाई खोज्ने कुरालाई जनाउँछ। अनि सुयुक्त सजिलो हुनु। अनि हिमदुल्दा भनेको गाह्रो हुनु है त। अरेप्ता भनेको गाह्रो हुनु, यो चाहिँ मानसिक रूपमा गाह्रो हुनु अरेप्ता, र हिमदुल्दा भनेको शारीरिक रूपमा गाह्रो हुनु, शारीरिक रूपमा कुनै भारी गरौँको हुनु भने गाह्रो हुनुभयो। अनि अरेप्ता भनेको कुनै पनि मानसिक रूपमा गाह्रो हुनु है त। अनि तातो थादा न्यानो हुनु। अनि छुप्ता भनेको जाडो हुनु। अनि यो यस्तो छुप्ता आयो भनेको टिप्नु भन्छ है त, यस्तो छुप्ता आयो भने टिप्नु भन्ने हुन्छ। अनि छादा छिगाप के त छादा छागाप्ता भनेको चिसो हुनु। अनि छादा भनेको भरिनु अथवा घटी बाँध्नु भन्ने हुन्छ। छादा भनेको भरिनु अथवा घटी बाँध्नु भन्ने कुरा हुन्छ। त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ। सायङ हादा भनेको प्रयोग गर्नु है त, सायङ हादा प्रयोग गर्नु। अनि के त यो चाहिँ प्रयोग गर्नु भन्ने हुन्छ। यसलाई चाहिँ अरू पनि छ, यसको सायङ हादा प्रयोग गर्नु पनि धेरै छ। अनि चल्दा भनेको जवान हुनु अथवा भर्खरको यङ मानिस हुन्छ नि, हो त्यसलाई भन्छ चल्दा। यसलाई बुढो के भन्छ, नुक्ता, नुक्ता भनेको बुढो हुनु। नाइका मक्ता भनेको उमेर खानु भनेको के रहेछ, उमेर सानो हुनु। उमेर खानु भनेको उमेर सानो हुनु अथवा सरी उमेर बुढो हुनु, उमेर खायो भने बुढो हुने नि त। स्यङ्गना भनेको उत्पन्न हुनु, स्यङ्गिता भनेको उत्पन्न हुनु, स्यङ्गता भनेको उत्पन्न देखा पर्नु भनेर भन्नु अथवा उत्पन्न हुनु मतलब बुझ्नु पर्यो। अनि देखा पर्नु उत्पन्न हुने एउटै त मतलब। अनि इक्सु खादा भनेको बानी पर्नु भइहाल्यो। अनि यिरी इक्सु खादा भनेको काममा बानी पर्नु, इक्सुक भनेको बानी, बानी पर्नु अथवा त त्यो हात बस्नु भन्छ नि, सोनिकता भनेको हात बस्नु बानी पर्नु भन्यो। अनि छागप बोगुल इक्सु खादा भनेको काम गर्ने कपडा के त काम गर्दा लगाउने कपडा के त बानी पर्नु भन्ने कुरा छ। अनि अर्को छ फिर्तानमाल, हेर्नुहोस् है। अर्को छ हाम्रो फिचुथानमाल भनेको के त हाम्रो उस्तै शब्द, पर्यायवाचक शब्द छ। हेर्नुहोस् है, यो चार पार्टमा हामीले उस्तै शब्द पढ्नेछौँ। के के छ भन्दाखेरि नोरेबाङ भनेको गीत गाउने ठाउँ अथवा गीत गाउने कोठा भनेर भन्छ, जसमा चाहिँ यसको उस्तै शब्द के रहेछ, खायोबाङ भनेको गीत गाउने ठाउँ भनेर भन्छ है त। खायोबाङ भनेको गीत गाउने ठाउँ भनेर भन्छ। यो नोरेबाङ भनेको पनि गीत गाउने ठाउँ र खायोबाङ भनेको गीत गाउने ठाउँ, गीत गाउने कोठा, बुझ्नुभयो, ठिक छ। अनि माओमे थुल्दा भनेको मन पर्नु, यो थुल्दा भन्ने छ नि, यो धेरै शब्दहरू लाग्छ।
थुल्दा भनेको धेरै शब्दहरू लाग्छ। यो माओमे थुल्दा भनेको मन पर्नु भयो र छोवा हादा भनेको पनि मन पर्नु। अनि यो छोत्ता भन्यो भने चाहिँ के त राम्रो हुनु भन्नु पर्यो है। यो छोत्ता भनेको पनि राम्रो हुनु, यो विशेषणमा गयो र क्वालिटीमा गयो। यो छोवा हादा भनेको मन पर्नु एक्सन भयो र छोत्ता भनेको राम्रो हुनु भनेको त विशेषण भयो अथवा क्वालिटी भाव भयो। अनि फुजो खाता भनेको अपुग हुनु है त, फुजो खाता भनेको अपुग हुनु र मोजारादा भनेको अभाव हुनु, यो एउटै हो। मतलब फुजो खाता र मोजारादा भनेको पनि एउटै हो है त। यसलाई चाहिँ नखनखादा भनेर पनि भन्छ। यसलाई चाहिँ त प्रशस्त हुनु, यसको फान्देमाल। अनि सुचिफादा भनेको सङ्कलन गर्नु, सुचिफादा भनेको सङ्कलन गर्नु, जम्मा गर्नु है त। यसको त मोइदा भनेको पनि जम्मा गर्नु, जुटाउनु भनेर भन्छ। अर्को मोउदा भनेको पनि जम्मा गर्नु है त। यसलाई मोउदा भनेको मानिसहरू जम्मा हुनु, भेला हुनु भन्ने हुन्छ। यो जम्मा हुनु, सामानहरू जम्मा हुने नर्मली कुरा बुझ्नु पर्यो। अनि यङहाग्वान भनेको फिल्म हल भइहाल्यो र खुक्चाङ भनेको पनि फिल्म हल, नाटक हल भनेर भन्छ, बुझ्नु होला। अनि ओर्हे भनेको यो वर्ष र खुम्नेन भनेको पनि यो वर्ष, ओर्हे र खुम्नेन भनेको यो वर्ष सेम। अनि अर्को छ हाम्रो इल, मैले अगाडि भने इल भनेको काम, छागप भनेको काम, खुन्मु भनेको पनि काम। इल भनेको काम, छागप भनेको काम, खुन्मु भनेको पनि काम अथवा ड्युटी। अनि छाक अथवा छाङनेन भनेर भन्छ है, छाङनेन भनेको गत वर्ष, छिनान हे भनेको अर्को वर्ष अथवा गत वर्ष पनि सेमै वर्ष है त। यो छिनान हे भनेको पनि गत वर्ष। छुजुङ भनेको काम गर्ने दिन भइहाल्यो र फेङ्गिल भनेको पनि काम गर्ने दिन है त, उस्तै मिनिङहरू छ। छुसक भनेको कोरियन दसैँ र हानगावी अथवा फारोल्दी फोरम भनेको पनि हाम्रो कोरियाको दसैँ है त। यो पनि मध्ये सदरको अथवा शरदको अगस्त, चाडको अगस्तको पूर्णिमा भनेर भन्छ। यसमा चाहिँ त दसैँ नै बुझ्नु पर्यो। अनि छोरीबब भनेको पकाउने कला अथवा पकाउने सिप भनेर भन्छ, अथवा छोरीबब, योरीबब अथवा योरीबब भनेको यो बब भनेको कानुन है, योरीबब भनेको पकाउने कला भन्ने हुन्छ र यौरी हादा भने खाना गर्नु, यौरी हादा भनेको खाना गर्ने भन्ने हुन्छ। अनि छोरीबब भनेको पकाउने कला, योरीबब भनेको पकाउने कला। उम्सिकुल मान्दुल्दा खाना बनाउनु। अनि छादा भनेको सुत्नु, छामुल छादा भनेको सुत्नु। अनि खुइछान्दा भनेको बोरिङ हुनु अथवा सिमसिम हादा भनेको पनि बोरिङ हुनु अथवा यो असहज हुनु। येचुदा अथवा येचुप्ता भनेको सोध्नु। नुक्ता भनेको बुढो हुनु। नाइका मक्ता भनेको उमेर खानु भन्ने कुरा चाहिँ जोडिएको छ। अर्को छ हाम्रो फान्देमाल है त। फान्देमाल एकदम इम्पोर्टेन्ट छ, हेर्नुहोस् है। फान्देमाल भनेको विपर्यार्थिक शब्द। माओमे थुल्दा भनेको मन पर्नु, सिरो हादा भनेको मन नपर्नु। अर्को छ हाम्रो मेप्ता पनि भन्छ है त, मिप्ता, सरी मिप्ता, मिप्ता भनेको पनि यो चाहिँ हाम्रो घृणा गर्नु अथवा त्यो हाम्रो मन नपर्नु भन्ने कुरा छ यसमा चाहिँ। अनि मान्नदा भनेको भेट्नु भइहाल्यो। अनि हे अ जिदा भनेको छुट्नु, छुट्टिनु है त, यसरी बुझ्नु होला। मेदा भनेको बाँध्नु र अर्को मेदा आयो भने चाहिँ हामीले के त भिर्नु भन्ने हुन्छ है त। यो मेदा आयो भने चाहिँ भिर्नु भन्ने हुन्छ, झोलाहरू भिर्ने। अनि फुल्दा भनेको खोल्नु भइहाल्यो। अनि मोरुदा भनेको थाहा नहुनु है त, नजान्नु। आल्दा भनेको थाहा हुनु, जान्नु। अनि फुजो खाँदा भने अपुग हुनु। अनि के त हाम्रो चाहिँ मोजारादा भनेको पनि अभाव हुनु। र नाम्दा अथवा छुङबुन हादा भनेको प्रशस्त हुनु, नकनक हादा पनि भन्छ, नकनक हादा भनेको पनि प्रशस्त हुनु। छुङबुन हादा, नकनक हादा भनेको प्रशस्त हुनु है त। यो छुङबुन हादा भनेको पनि छुङबुन हादा प्रशस्त हुनु, बाँकी हुनु। फिदा भनेको खाली गर्नु। अर्को यस्तोवाला फिदा आयो भने फुल्नु भन्ने है त, फुलहरू फुल्ने कुरामा हुन्छ। यो फिदा भनेको खाली हुनु। छादा भनेको भरिनु भइहाल्यो, छादा भनेको घडीहरू लाउनु पनि भइहाल्यो। अनि अरेप्ता भनेको मानसिक रूपमा कठिनाइ हुनु र स्विप्ता भनेको सजिलो हुनु। अनि हिमदुल्दा भनेको शारीरिक रूपमा सजिलो र गाह्रो हुनु र स्विप्ता भनेको सहज हुनु। छादा भनेको सुत्नु, छामुल छादा भनेको पनि सुत्नु, निदाउनु। अनि इरनादा भनेको उठ्नु, इरनादा भनेको पनि उठ्नु। अनि इरनास भनेको पनि उठ्नु है त। अनि नेङबाङ चिसो कोठा, नानबाङ तातो कोठा, यसरी बुझ्नु होला। अनि अर्को छ लास्टमा छ हाम्रो छङछा अथवा थुनन साराम भनेको सुन्ने व्यक्ति है, श्रोता। वाजा अथवा मारानुन साराम भनेको यो बोल्ने व्यक्ति, वक्ता है त। अनि नुक्ता भनेको बुढो हुनु। अनि त हाम्रो नायिका मक्ता भनेको उमेर खानु अथवा उमेर बुढो हुनु भन्ने हो। अनि चल्दा भनेको पनि हाम्रो जवान हुनु, चल्दा भनेको जवान हुनु, भर्खरको हुनु है त। यसरी नै छ हाम्रो। ल साथीहरू, यति नै छ हाम्रो। यसको पिडिएफ चाहिँ मैले वाट्सएपमा राखिदिनेछु। तपाईँले चाहिँ त्यहाँ वाट्सएपबाट चाहिँ तपाईँले मलाई मेसेज गरेर म तपाईँलाई चाहिँ त्यहाँ ग्रुपमा जोइन गरेर म तपाईँले यो उपलब्ध गराउने छु। त्यतिन्जेलसम्मको लागि अब अर्को 5 लेसनको भिडियोको पर्खाइमा बस्नुहोला र म चाहिँ भिडियो लिएर आउने नै छु। हस्त नमस्कार। तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला है त।